नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। सुरुङ मार्ग, नागढुङ्गा सुरुङ मार्गभन्दा तल्लो स्टेपमा रहेको एउटा सानो खोल्सी छ। त्यो खोलामा बन्दै गरेको पुलको यो अपडेट हो र यो पुलको अवस्था अहिले यस्तो छ। अब ढलन गर्न मात्रै बाँकी छ, यसमा अब बुन्दै गरिएको देखिएको छ र यो बुनिसकेपछि अब ढलनको काम हुनेछ र ढलनको काम सकिएपछि त्यसपछि अब पुल सम्पन्न हुनेछ, निर्माण हुनेछ र सवारी साधन चल्नको लागि चाहिँ रेडी हुनेछ। र यहाँ जुन समस्या परिरहेछ पुल नभएको कारणले जाम भएको बेलामा समस्यालाई चाहिँ केही हदसम्म चाहिँ यो पुलले राहत दिनेछ। र हामी अहिले यो पुलको बारेमा हेर्दैछौँ, अब कस्तो बनिरहेको छ। माथिबाट एक साइडबाट चाहिँ हामी हेरिसक्यौँ भने अर्को साइडमा पनि म जाँदैछु, तल्लो साइडबाट पनि कस्तो देखिन्छ भनेर म हेर्दैछु। यो अवस्थामा छ दर्शकवृन्द, यो पुलको काम यहाँसम्म भइसकेको छ र अहिले चाहिँ रडहरू राख्ने, रड बुन्ने काम मात्रै भएको छ भने अब ढलन गर्ने काम हुन अझै केही समय लाग्नेछ। र यो बनिसकेपछि यो बाटो अलि चौडा बनाएर, यो चौडा हुन बाँकी छ अझै यो सडक, यो चौडा बनाइसकेपछि सवारी साधनहरू कुद्नको लागि चाहिँ सजिलो हुने यो देखिन्छ। र अहिले यो ठाउँमा चाहिँ बनाइएको छैन बाटो, किनभने यहाँ बनाउनै बाँकी छ नि त, यो पुल बन्दैछ, त्यो कारणले यहाँ सडक बनाइएको छैन। पहिला जस्तो थियो त्यस्तै अवस्थामा छ अहिले यो बाटो। यो बाटो जाँदैछु म नौबिसेतिर, किनकि नौबिसेसम्म चाहिँ पक्की छ सडक र नौबिसेभन्दा तलको सडकको अवस्था चाहिँ बन्दै गरेको अवस्था छ भन्ने कुरा मैले सुनेको छु। मैले एकजना र यो नौबिसेसम्मको बाटो चाहिँ यस्तै नै छ भनेर चाहिँ म जानकारी गराउन चाहन्छु र एकछिन अगाडिसम्म पनि म हजुरहरूलाई यो बाटो देखाउँछु कस्तो भइरहेछ। यो माथि माथि चाहिँ काम हुँदैछ अझै, यो साइडमा जुन पिल्लरहरू हुन्छ त्यो पिल्लर बनाउँदै यो चारपाटी खालको एउटा बलियो खालको त्यो ढलनको वाल हो भनौँ, त्यो वाल चाहिँ बन्दैछ। यो बनाउने काम सुरु भइरहेको छ र यसरी गाडीहरू चाहिँ लोड गाडीहरू आउने भएको कारणले यो सडकमा धेरै मार पर्ने गर्दछ। र अगाडि बन्दै गरेको रडको यस्तै पिल्लरहरू बन्नेछ। यो पिल्लरहरू यस्तो बन्यो भने यो चाहिँ धेरै बलियो पिल्लर हुन्छ र गाडी कुदाउनु पनि अलिकति सुरक्षित महसुस हुन्छ। यसले गर्दा यो आत्मबल बढाउने काम गर्दछ यसले। त्यो भएको कारणले यो बन्नुपर्छ र बन्दैछ भन्दै म अगाडि बढ्दैछु। यो ठाउँमा अलिकति बाटो धेरै बिग्रने ठाउँ बनिदिएको यो एउटा ठाउँ पनि हो। यहाँ निकै बाटो जहिले बिग्रेको अवस्था हुन्थ्यो, धेरै समस्या पर्थ्यो यहाँ। र अहिले चाहिँ कालो पोत्रेले गर्दा सरर र एकदम राम्रो बाटो छ र यहाँ पनि समस्या देखिन्थ्यो धेरै, त्यसै कारणले यहाँ ढलन गरिएको छ। यो ढलन भनेको जुनसुकै ठाउँमा गरिँदैन, त्यस्तै ठाउँमा मात्रै गरिन्छ। त्यो अलिकति समस्या बेसी हुने त्यो माटोको कारणले होला जहाँसम्म लाग्छ मलाई। अलिकति समस्या बेसी हुने ठाउँमा चाहिँ ढलन गरिएको हुन्छ र अन्य ठाउँमा कालो पत्रे। यो कालो पत्रे काम गर्न पनि सजिलो र हामीलाई सवारी साधन कुदाउनु पनि सजिलो, चिप्लो पनि नहुने र उबडखाबड पनि नहुने, एकदम चिल्लो हुने। चिल्लो भइसकेपछि कुदाउनलाई सजिलो भयो, उफ्रिने भएन, आफ्नो स्पिडमा कुद्न पाइयो। तर ढलनमा भनेको त्यो ढलनको चाहिँ नमिल्दो रहेछ, कोही अलिकति माथि हुँदो रहेछ, कोही अलिकति तल, त्यही माथि भएन भने केही कुरा हिँडिदियो भने त्यसको दाग बस्ने, त्यो झ्याप्पै खुट्टा गडिहाल्छ नि त, हो त्यो दाग बस्ने अनि उबडखाबड बस्ने हो, त्यो कारणले चाहिँ त्यो बाटो अलि नराम्रो देखिँदो रहेछ त्यसरी चाहिँ। अनि खाल्टो कोही ठाउँमा कोही ठाउँमा उच्च ठाउँ, त्यसले गर्दा चाहिँ कुद्नलाई अलिकति सहयोग नहुने रहेछ। त्यो भएको कारणले ढलान सबै ठाउँमा चाहिँ गरिँदैन र महँगो पनि महँगो पर्ला जस्तो लाग्छ मलाई। र अहिले यसरी गाडीहरू आइरहेछन् ग्यास बोकेर, यति रमाइलो देखिएको छ कि। यसरी चाहिँ बाटोहरू बन्दैछ यो ठाउँमा। र अगाडिको पनि मेन मेन दृश्यहरू देखाउँदै म नौविसेसम्म पुग्नेछु र त्योभन्दा तलको अर्को भिडियोमा आउनेछ। र नौविसेसम्मको भिडियोमा यो पक्की बाटो मात्रै देखिनेछ र कतै केही बिग्रिँदै गरेको छ भनेपछि अलिकति समस्या कतै केही देखियो भने त्यो राख्नेछु, होइन भने लगभग बाटो यस्तै नै छ भन्ने चाहिँ जानकारी गराउँदै अगाडिको दृश्य पनि हेर्दै गर्नुहोला भन्दै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै म लोकदराई बिदा चाहन्छु। नमस्कार।